हेलो साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ सो यस च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। आजको यो भिडियो स्पेसली बिगिनरहरूको लागि रहेको छ। आज हामीहरू यस भिडियोमा मेरो सेयरबाट सजिलो तरिकाले आइपिओ सेयर अप्लाई गर्न सिक्नेछौँ। सेयर अप्लाई गर्नको लागि पहिलो कुनै ब्याङ्कबाट ब्याङ्क एकाउन्ट खोल्नु पर्दछ र ब्याङ्कबाट वा कुनै ब्रोकरबाट डिमेट एकाउन्ट खोल्नु पर्दछ। साथै ब्याङ्कमा गएर सेयर नम्बर रजिस्टर गराउनु पर्दछ। त्यसपछि मात्र तपाईँ मेरो सेयरबाट सेयर भर्न सक्नुहुन्छ। मेरो सेयर मार्फत आइपिओ, राइट सेयर र अन्य सेयरहरू भर्न सकिन्छ। मोबाइलबाट सजिलो तरिकाले सेयर अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने मोबाइलको क्रोम ब्राउजरमा जाने, क्रोम ब्राउजरमा गएर मेरो सेयर सर्च गर्ने। मेरो सेयर सर्च गरेपछि मेरो सेयरको एउटा लिङ्क आउँछ, लिङ्कमा क्लिक गर्ने। त्यसपछि सिलेक्ट डिपी, युजर नेम र पासवर्डमा डिपी, युजर नेम र पासवर्ड आफ्नो थिची त्यसमा क्लिक गर्ने, ओपन गर्ने, लगइन गर्ने। र त्यसपछि जस्तै मैले आफ्नो नासा सेक्युरिटीबाट खोलेको छु भने मैले नासा सेक्युरिटी सर्च गरेँ, युजर नेम र पासवर्ड सर्च गरेँ, खुल्यो। खुलिसकेपछि थ्री डटमा जाने, थ्री डटमा गएपछि माई एस्पामा जाने, माई एस्पामा गएपछि एप्लाई फर इस्युमा हेर्ने कुन कुन सेयर खुलेको छ, यसमध्ये तपाईँलाई कुन सेयर अप्लाई गर्नु छ त्यो सेयर सेलेक्ट गरेर अप्लाई बटनमा क्लिक गर्ने। जस्तै अहिले विन नेपाल लघु वित्तीय संस्थाको खुलेको छ भने म त्यसको अप्लाई गर्न गइरहेको छु। यो एउटा एफपिओ रहेको छ। अब अप्लाई गर्नको लागि अप्लाई बटनमा क्लिक गर्ने, क्लिक गरिसकेपछि तल जाने, तल गएपछि ब्याङ्क सेलेक्ट गर्ने, ब्याङ्कको मतलब एकाउन्ट सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि ब्रान्च आफै आउँछ र अप्लाइड किता यो सबभन्दा इम्पोर्टेन्ट रहेको छ र यसमा मिनिमम 10 गर्ने र म्याक्सिमम बढी पनि गर्न सकिन्छ, तर नेपालको कन्टेक्स्टमा 10 नै उचित रहन्छ, किनकि यसमा नेपालमा ओभर सब्सक्राइब हुने भएकोले 10 नै अप्लाई गर्ने। र सिआरएन नम्बर, जुन ब्याङ्कबाट तपाईँ सिआरएन नम्बर रजिस्टर गर्नुभएको होला र सिआरएन नम्बर, त्यो सिआरएन नम्बर यसमा थिच्ने। जस्तै मेरो सिआरएन नम्बर रहेको छ 14 यति रहेको छ, मैले यो सेलेक्ट गरेँ अनि माथिको सबै विवरण ठिक छ भनेर त्यसपछि एग्रीमा टिक लगाउने, टिक लगाइसकेपछि प्रोसिड गर्ने, प्रोसिड गरिसकेपछि डिमेट खोल्दाखेरि एउटा 4 डिजिटको हामीहरू पिन हालेको होला, त्यो पिन यसमा थिच्ने, थिचिसकेपछि अप्लाई गर्ने, अप्लाई गरिसकेपछि अप्लाई भयो र त्यसमा लास्टमा यो लगआउट।